यसपटक अत्यन्तै नराम्रो गरी पराजित भएका छौँ। गम्भीर धक्का, गम्भीर असफलता हामीले बेहोर्नु परेको छ। तर म यहाँलाई के बताउन चाहन्छु भने यो धक्का, यो असफलतालाई चिरेर हामी उठ्छौँ। यदु गौतम जस्ता शहीदहरूलाई हामीले यस अर्थमा सम्झना गर्नुपर्छ कि हाम्रो आन्दोलनले सफलता असफलताका अनेक चरणहरू पार गर्दै अगाडि बढेको छ। यसपटक हामीले धेरै ठुलो धक्का बेहोर्नु परेको छ। फेरि पनि यो धक्कालाई चिरेर हामीहरू अगाडि बढ्छौँ र उठ्छौँ भन्ने त्यो आत्मविश्वास यदु गौतम जस्ता शहीदहरूलाई सम्झिएर हामीले त्यो आत्मविश्वास सङ्गठित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले कतिपय यो चाहिँ पछिल्लो पराजयबाट, पछिल्लो धक्काबाट कतिपय मानिसहरूमा निराशाको स्थिति, कतिपय मानिसहरूमा पलायनको स्थिति देखा परेछ। कहीँ निराश भइरहेका छन्, कतिपय पलायन भइरहेका छन्। पलायन हुनु, निराश हुनु यो समस्याको समाधान होइन। र कतिपयमा फेरि के देखा पर्न खोज्दैछ भनेदेखि उग्र वामपन्थी भड्काव, चाहिने नचाहिने अन्टसन्ट, राष्ट्रिय राजनीतिक परिस्थिति के छ, शक्ति सन्तुलन के छ, त्यो सारा कुरालाई चाहिँ नजरअन्दाज गरेर अन्टसन्ट चाहिँ बोलेर त्यहाँदेखि चाहिँ त्यो सुरवीर देखिन खोज्ने खालका प्रवृत्तिहरू पनि देखा पर्न सक्छन्, देखा पर्न खोजिरहेका छन्। नेकपा एमाले यो असफलताको गम्भीरतापूर्वक हामी समीक्षा गर्छौँ। हामीले किन यो असफलता प्राप्त गर्यौँ? यो पछिल्लो 10 वर्षको कुरा गर्ने भने, यो विगतको संविधान जारी भएपछिको 10 वर्षको कुरा गर्ने भने नेकपा एमाले इतिहासमा सबभन्दा ठुलो सफलता प्राप्त गरेको छ। हाम्रो पार्टीले, हाम्रो आन्दोलनले सबभन्दा ठुलो सफलता प्राप्त गरेको छ। हामीले आफ्नो नेतृत्वमा झन्डै 2/3 बहुमतको सरकार, बहुमतको होइन, सुविधाजनकको बहुमतको मात्रै होइन, झन्डै 2/3 बहुमतको सरकार निर्माण गर्ने त्यो सफलता पनि हामीले यस बिचमा प्राप्त गऱ्यौँ। र अहिले हामी यो तहको धक्का, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासको सबभन्दा ठुलो धक्का फागुन 21 गतेको निर्वाचन र त्यसको माध्यमबाट जुन परिणाम प्रकाशित भएको छ त्यो परिणामलाई हेर्ने भने हाम्रो आन्दोलनले सबभन्दा ठुलो धक्का बेहोरेको छ। अब हामी यो 10 वर्षको समग्र समीक्षा गर्छौँ, किन हामीले त्यो सफलता प्राप्त गरेका थियौँ, किन हामीले यो धक्का बेहोर्नु परेको छ, यसका कारणहरू के हुन्, यसका आन्तरिक कारणहरू के हुन्, यसका बाह्य कारणहरू के हुन्, हाम्रो नीति यसका निम्ति जिम्मेवार छ कि, हाम्रो सङ्गठन यसका निम्ति जिम्मेवार छ कि, हामी नेताहरू यसका निम्ति जिम्मेवार छौँ कि, हाम्रो कामको तरिका कार्यशैली यसका निम्ति जिम्मेवार छन् कि, वा के कारण छ, राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति के कारणले हामीले यो तहको धक्का, यो तहको असफलता बेहोर्नु पर्यो। हामी यो सबै चिजको समग्रतामा समीक्षा गर्छौँ।